जुन अहिलेको परिस्थितिमा नेपालमा जुन संविधान बन्यो हैन, त्यसको कार्यान्वयन र नेपालको संविधानले खोजेको जुन एक प्रकारको समावेशी लोकतन्त्रको अभ्यास छ नि, त्यो चाहिँ नि यी दुई अरू अथवा यी दुई तीनवटा पार्टीहरूले चाहिँ जुन सत्तामा आइरहने जितिने पार्टीहरूले चाहिँ इमान्दारीपूर्वक हैन लागू नभएको हुनाले यो पहिचानको विषयमा उहाँहरू चाहिँ नि यसको विरोधमा भएको हुनाले त्यसकारण पहिचान पक्षधरहरू अन्यायमा छन् नेपालमा हैन भनेर एउटा आवाज उठाएको हो हैन। अब त्यसको चाहिँ के कारणहरू दुई तीनवटा त घटना नै छन्, जस्तो प्रदेशको नामाकरणबाट सुरु भएको हो हैन, प्रदेश एकको नामाकरण, त्यसमा चाहिँ उहाँहरूले जुन षड्यन्त्रपूर्वक जबरजस्ती कोशी प्रदेश नामाकरण गरे हैन, व्हिप लगाएर आफ्नो कार्यकर्ताहरूलाई, अनि त्यसको विरोधमा जनताको भोइस कस्तो छ त भन्ने एक प्रकारको देखाउनलाई, टेस्ट गर्नलाई, त्यसकारण त्यो पहिचानवादीहरूको चाहिँ नि राजनीतिक हैसियत हैन के कति विकास भएको छ त अहिलेसम्म भन्ने खालको एउटा परीक्षणको चाहिँ मापन हो त्यो।
प्रदेश एकको नामाकरण, टेस्ट अथवा मापन
तर त्यो चाहिँ नि मेरो विचारमा चाहिँ केही पनि सङ्गठनको आधार नभइकन पनि मानिसहरूको चाहिँ नि जुन पहिचानको विषयमा हैन यतिको साह्रो मानिसहरूले भोट दिनु र त्यहाँ फेरि कुनै सङ्गठन नभइकन पनि त्यतिका चाहिँ नि भोलिन्टियर साथीहरू हैन, सहभागी सहयोगी साथीहरू त्यतिको परिचालित हुनु र देश विदेशबाट र गाउँ गाउँमा पुगेर चाहिँ नि त्यो सन्देश, पहिचानको सन्देश प्रोभाइड गर्नु, त्यो एउटा उपलब्धि हो।
देश विदेशबाट
र परीक्षणमा चाहिँ नि मेरो विचारमा व्यक्तिले चाहिँ नि त्यो पदमा नजिते तापनि त्यो इस्युले चाहिँ जितेको छ, पहिचानको जुन विचार छ त्यसमा त्यसले जितेको छ। र कति मानिसहरू चाहिँ त्यसमा भनौँ न एक प्रकार स्वयंसेवक हैन, स्वयंसेवाको हिसाबले परिचालित भएको हिसाबले त्यो एउटा सम्भावना अथवा नेपालमा चाहिँ त्यो एउटा अब के भन्ने पन्छाउन नसकिने विषय रहेछ र यो राष्ट्रिय स्तरकै मुद्दा रहेछ भन्ने कुरा चाहिँ त्यसले देखायो, सङ्केत गर्यो। त्यो एउटा उपलब्धि हो। अब किन उहाँले भोट धेरै नआउनु भन्नेमा चाहिँ अब उहाँहरू त दुईवटा पहिलो स्थानमा नआउनुको पछाडि उहाँहरू दुईवटा इस्ट्याब्लिस्ड हैन ठुला पार्टीहरू हुन्, सङ्गठन भएका, क्याडर भएका, पैसा भएका हैन, अनुभव भएका र जनताले पनि चिनेका भनौँ न सुनेका अहिलेसम्म उहाँहरूले 50औँ 60औँ वर्षदेखि र अहिले फेरि बिचमा अहिले जुन राजनीतिक परिवर्तनहरूमा एउटा भूमिका खेलेका पार्टीहरू नै हुन्।
अथवा पहिलो स्थान आउनु नआउनु अनुभव भएका।
खालि हाम्रो असन्तुष्टि के थियो भने उहाँहरूले फेरि यत्रो परिवर्तन जनताको हैन भनौँ न जनयुद्धमा 17,000 मान्छे मरेको थियो, त्यसमा पनि बढी पहिचानवादी मानिसहरू नै मरेको छ हैन, आदिवासी जनजाति, दलित, मधेसी यस्ता खालका धेरै मरेको छ। तर त्यसको चाहिँ नि कदर नगरिकन उहाँहरूले फेरि एकल जातीय अलिकति बाहुनवादी किसिमको चाहिँ नि उहाँहरूको पार्टीको नीतिहरू र उहाँहरूले गर्दै गएको अहिले उसमा गर्दाखेरि त्यसको विरोधमा हैन त्यो ठिक छैन, देशको लागि चाहिँ त्यो ठिक छैन, त्यो चाहिँ नि सामाजिक न्यायको हिसाबले उहाँहरूले जुन गरिरहेको काम हो त्यो गलत छ भन्ने एउटा सन्देश दिनलाई हामीले गरेको हो। अब त्यसमा चाहिँ जस्तो अब पहिलो अब जित्ने चाहिँ सुहाङ हैन, सुहाङ राई, सुहाङ नेम्बाङ, अब उहाँ चाहिँ जित्नुको आधार, उहाँले धेरै भोट पाउनुको आधार के छ भने उहाँ सुभाष नेम्बाङको छोरा। सुभाष नेम्बाङ भनेको इलामको एउटा गौरव व्यक्तित्व हैन, उहाँले जुन नेपालमा यो संविधान ल्याउनुमा भूमिका खेलेका छन् अथवा त्योभन्दा अगाडि पनि 47 सालदेखि चाहिँ उहाँ जुन आएको छ, उहाँले निश्चल एउटा स्वच्छ छवि भएको हैन, इमान्दार र एउटा बौद्धिक क्षमता भएको र कुशल एउटा नेतृत्व गर्न सक्ने, सङ्गठनमा चाहिँ भूमिका खेल्न सक्ने व्यक्तिको चाहिँ नि अस्ति मात्र हालै मात्र उहाँ बित्नु भएको हुनाले अब उहाँप्रति चाहिँ नि इलामका जनताहरूले एउटा श्रद्धा हैन व्यक्त गर्नलाई उहाँको छोराप्रति चाहिँ नि सानो एउटा के भने श्रद्धाको हिसाबले भोट जानु हो। त्यस कारण एउटै मात्र कारण चाहिँ त्यही नै हो, उहाँको बढी भोट आउनु। त्यो चाहिँ नि अब त्यसमा इमेजिन गरौँ न, सुहाङ नेम्बाङको ठाउँमा यदि एमाले कोही चाहिँ नि हैन खस आर्य क्यान्डिडेट उठाएको भए उहाँहरू हार्थ्यो। अब ती भोटहरू जुन चाहिँ थियो त्यो हाम्रो पहिचानवादीमै आउँथ्यो। त्यसकारण
तर डाक्टर साहबहरूले यो विश्लेषण गरिरहँदाखेरि नेपाली काङ्ग्रेसको डम्बर खड्काले जित्ने सम्भावना छ। यता आदिवासी जनजातिको चाहिँ अनुहार धेरै भयो, यता घन्टी पार्टीबाट मिलन लिम्बू, पहिचानवादीबाट डकेन्द्र सिंह थेगिन, त्यसपछि एमालेबाट चाहिँ सुहास निमान हुँदाखेरि तिनवटा मत चाहिँ काटिने सम्भावना र तिनैजना नजित्ने, तर खस आर्य समुदायबाट यता डम्बर खड्काले जित्ने सम्भावना भन्ने खालको जुन खालको विश्लेषण गरिएको थियो, विश्लेषण त फेरि फेल भयो।
हजुर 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 हो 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 ठिक थियो। अनि त्यो फेल खायो त्यो, किनभने त्यहाँ चाहिँ जुन पहिचानवादीहरूको जुन जनसङ्ख्या छ नि त्यो चाहिने खस आर्यहरू चोखै सबै भोट एकजनालाई दिए तापनि त्यो पुग्दैन क्या। त्यस कारण धेरै छ पहिचानवादीहरूको जनसङ्ख्या भनेको तपाईँको आदिवासी जनजातिहरू होइन, अब त्यहाँ 61% छ।
61% छ।
त्यसपछि दलित समुदाय पनि होइन एमाले र कङ्ग्रेसबाट प्रताडित छ, उत्पीडित छ। अब त्यस कारण यी दुईवटा मात्र लियो भने पनि तपाईँको 75% भने जस्तो होइन, उहाँहरूको 20-25% मात्र खस आर्यहरू हो त्यहाँको पपुलेसन। त्यो सबै एकै चोखै चाहिँ कङ्ग्रेसको हाम्रो क्यान्डिडेटले होइन लिए तापनि यदि त्यो नबाँडिएको, तपाईँले भने जस्तो भोट नबाँडिएको भए त्यो चाहिँ नि एकजना उठेको भए जसलाई पनि अब जस्तो हाम्रो पहिचानवादी चाहिँ नि उठेको भए मात्र उठेको भए र यता एमाले पनि सुहाङ नेम्बाङको सट्टा खस आर्य नै उठाएको भए त्यो उहाँहरू चाहिँ जित्न, कांग्रेस र एमाले जित्न सक्दैन थियो। टोटल्ली पहिचानवादीको पक्षमै आउँथ्यो।
अब डाक्टर साहब यो कुरा गरिरहँदाखेरि नि जुन पहिचानवादीलाई इलाम क्षेत्र नम्बर 2 मा जुन खालको मत आयो अथवा अभिमत आयो होइन, यसले चाहिँ के सङ्केत गर्दछ? यसले सन्देश दिनु खोजेको चाहिँ के हो? जनताहरूले तिम्रो हैसियत चाहिँ तेस्रो मात्र हो, पहिलो हुने हैसियत अहिले पुगिसकेको छैन अथवा दोस्रो हुने हैसियत तिम्रो पुगिसकेको छैन भन्नु खोजेको हो।
होइन, यो त मैले भने नि त्यसको भोटको जुन एउटा गणितको हिसाब गरेँ नि।
ठिक छ, सन्देश चाहिँ के हो त?
हजुर, सन्देश भनेको पहिचानवादीहरूको मुद्दा उठाएको मुद्दा जेन्युइन हो होइन, यो चाहिँ एकदमै रियल मुद्दा हो, यथार्थवादी मुद्दा हो र यो चाहिँ नि एउटा इलाममा त टेस्टिङ ग्राउन्ड, टेस्ट मात्र गरेको। यो मुद्दा भनेको राष्ट्रव्यापी मुद्दा नै हो। एउटा महत्व अहिलेको चाहिँ उसमा यो संविधान लागू भएपछि सबभन्दा महत्त्वपूर्ण ठुलो मुद्दा नै यो हो भन्ने कुराको इन्डिकेसन हो।
पहिचान
किनभने यति धेरै आउनुको मतलब बिना सङ्गठन होइन, बिना लामो तयारी पनि छैन नि होइन, छोटो समयमा यतिको चाहिँ नि भोट टर्नआउट हुनु, जनताले यतिको भोट दिनु, त्यो चाहिँ सङ्केत के छ भन्दाखेरि त्यो देशभरि नै यो पहिचानवादीहरूको आवाज चाहिँ यदि व्यवस्थित ढङ्गले, सङ्गठित ढङ्गले अगाडि जान सक्यो भने चाहिँ त्यो पहिलो नै हुनसक्छ, अब नभए दोस्रो तेस्रो चाहिँ हुन्छ भन्ने खालको एउटा सङ्केत हो।
एकदम छोटो समयमा
तर यो बहुदलीय जुन राजनीतिमा पहिलो दोस्रो तेस्रो भनेको पनि तपाईँको शक्तिशाली प्रेजेन्स नै हो। त्यो गणितीय हिसाबले पहिलो दोस्रो तेस्रो होला, तर त्यहाँ जुन संसदमा खेलिने खेल छ त्यसमा तेस्रो पनि प्रधानमन्त्री हुनसक्छ। जस्तो अहिलेको गठबन्धनमा माओइस्ट भनेको त 32 सिट मात्र हो, जबकि एमाले र कङ्ग्रेसको चाहिँ नि 90 र 80 सिटवालाहरू हुन् होइन। तर उहाँहरूको उसमा पनि एउटा गठबन्धनको एउटा यस्तो मिलेर सरकार बनाउनु पर्ने हुन्छ नि, त्यस बेला चाहिँ तेस्रोले पनि चान्स पाउँछ। त्यस कारण पहिचानवादीहरूको स्कोप सम्भावना भनेको यो प्रधानमन्त्री समेत पुग्न सक्ने, हाँक्न सक्ने एउटा हैसियत चाहिँ रहेछ भन्ने कुरा देखायो।
हैसियत
हजुर,
भनेपछि अब यो जुन धेरै भनेको छ नि डाक्टर साहब, मिसन 84, मिसन 84, अनि मिसन 84मा चाहिँ एक भएर जानुपर्छ, मिसन 84लाई चाहिँ यो एउटा तयारीको कुरा हो भन्ने खालको कुरा छ। यसले के मिसन 84लाई पनि लक्षित गर्छ त यो मतले?
स्योर, यो त मिसन 84कै एउटा इन्डिकेटिभ होइन, एउटा टेस्टिङ ग्राउन्ड। त्यसैले त एमाले पनि भयभरको शक्ति खन्याएको छ नि त्यहाँ होइन। अब हाम्रो कङ्ग्रेसले पनि त्यही छ, महामन्त्री लगेको छ, सारा उहाँहरूको नेताहरू चाहिँ त्यहाँ केन्द्रीय स्तरको नेताहरू पुगेर होइन धुमधाम गरेको छ, घन्टीले त्यही गर्यो।
काङ्ग्रेसले पनि त्यही गर्यो, दुई दुईवटा महामन्त्री लगेर खनायो, घन्टीले त्यही गर्यो,
त्यसको बावजुद पनि पहिचानवादीमा त कोही पनि थिएन नि होइन। हाम्रो त खोइ त्यस्तो फिगर, त्यस्तो राष्ट्रिय उसमा होइन सङ्गठन शक्ति भएको मान्छे त कोही पनि थिएन।
उही जनताको भावना थियो।
जनताको भावना, हामीहरू जस्तै केही केही भावना बोलेको हो होइन, तर पनि जनताले चाहिँ रेस्पोन्ड गर्यो नि त। त्यस कारण चाहिँ 75 जिल्लामा भोलि हुँदाखेरि एउटा हाम्रो 77 जिल्लामा हुँदाखेरि एउटा हाम्रो जनताकै लेभलमा मात्र गरेको काम हुने होइन, कुनै त्यस्तो बाहिरको शक्ति पनि छैन हामीलाई।
77 जिल्ला भनेपछि जनताले न्याय गरेको यो मतमा जनताले न्याय गरे।
न्याय गरेको छ, न्याय गरेकोमा चाहिँ त्यही हो, अलिकति तपाईँ केही नभए पनि 10,000 भोट चाहिँ नै हाम्रो यता पहिचानवादीहरूको भोट चाहिँ सुहानजीकोमा गएको छ, 10-12 हजार गएको छ होइन। अनि 5,000 जति मिलन के अरे हाम्रो घन्टीले गएको छ। अब त्यो घन्टी चाहिँ बेकारको त्यो होइन, त्यो अर्थ न अर्थको अहिले त उहाँहरू फेलर, उहाँहरूलाई नै नोक्सान भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै नोक्सान भयो त्यो उठाएर। उहाँहरूले चाहिँ नि यदि पहिचानवादीको पक्षमा होइन सपोर्ट गरिदिएको भए मिलनको 15,000 पनि 5,000 यता आएको भए 16,000 त पुग्थ्यो। त्यसमा अब सुहाङजीले लगेको जुन 10,000 छ नि त्यो भोट चाहिँ यता आउँथ्यो र हामी 25-26 हजार पुग्थ्यो र सुहाङजीको चाहिँ 10,000 घटाएपछि 17,000मा पुग्थ्यो। अनि हाम्रो के वो कङ्ग्रेसको चाहिँ नि होइन डम्बर खड्काजीले 20,000को होइन, उहाँको 20,000 20-21 हजार कति आयो, 21,000 त्यति हो।
डम्बर खड्का 21,000।
अब
यो डाक्टर साहब तपाईँ हजुरले यो कुरा भनिरहँदाखेरि नि हामीले कति पहिचानवादीहरूको विश्लेषण अथवा जो हामी तल भोलिन्टियर रूपमा खटिएको थियो अथवा खटेका थिए स्थानीय रूपमा होइन, 12 गते बेलुकासम्म पनि पहिचानवादीहरूले जित्ने सम्भावना भएको तर 13 गते बेलुका र 14 गते बेलुका जुन कांग्रेस र एमालेको जुन चलखेल उनीहरूले खेले भने कतिले त मिक्सिङ पनि गरे भन्ने खालको पनि छ होइन, त्यस्तो कसरी आयो त्यति धेरै मत भन्ने खालको पनि छ।
थियो हो, होला हो,
त्यो चलखेल भएको डाक्टर साहब यसमा किनभने होइन पहिचानवादीले त कुनै हालतमा जिताउनु हुँदैन भनेर ओली देउवा प्रचण्ड बिच कुरा भएको भन्ने कुरा पनि आयो क्या यहाँ त।
त्यो चलखेल हुन्छ हजुर, हो हो, स्योर स्योर होइन। उहाँहरूको लागि त्यो चाहिँ एउटा खतरा चाहिँ इलाममा जुन पहिचानवादीको जुन किसिमको लहर उठ्यो नि, त्यसले गर्दा उहाँहरूले सोचेको थिएन।
उहाँहरू त्यो सोच्नु भएको थिएन होला फेरि
उहाँहरूले त्यो एउटा लोकल एउटा हेडमास्टर उठेको हो होइन, अलिअलि 2-4 हजार 5 हजार भोट ल्याउला भन्ने खालको सोचेको थियो। उहाँहरू त राष्ट्रिय स्तरमा पपुलर त्यत्रो शक्ति भएको होइन, देश हामी त्यत्रो लामो, तर पनि उहाँहरूले त्यो ग्रेड नै लिएर आएको होइन।
त्यति लामो होइन। माओवादीले त गृहयुद्ध नै लडेर आएको।
माओवादीको विषय त अर्कै छ, उहाँहरूको आफ्नै कारणले के भयो भन्ने कुरा।
ठिक छ ठिक छ, त्यो पनि सहभागी छ नि त ओलीसँग,
अब त्यो गृहयुद्ध लडेको बेलाको ओलीसँग त्यो छ, तर उहाँहरूको भोट चाहिँ नि त्यस्तो खालको अझै अलि लुजनिङ हुँदै गइरहेको कुरा छ अहिले होइन। उहाँ त्यो विषय चाहिँ फरकै भयो। तर पनि त्यहाँ इलामकोले के देखायो भन्दाखेरि तपाईँको आदिवासी जनजातिहरू र यो जुन पहिचानवादीमा दलित समुदायहरू होइन, अब तराईतिर र मधेसी त आफ्नो छँदैछ, र अन्य अब तपाईँको अरू समुदाय होइन हरू पनि अब पहिचानवादी पहिचानको चाहिँ नि पक्षमा उहाँहरू चाहिँ नि आन्दोलित छ। किनभने यो मेजर यो दुईवटा जुन पार्टी छ अहिले एमाले र कांग्रेस होइन, मैले एमाले भित्र माओवादी पनि राखेको हो। उहाँहरूले चाहिँ नि अहिले जुन मानिसहरूको सामाजिक न्याय चाहिँ मा चाहिँ नि उहाँहरू गिर्दै गइरहेको सामाजिक न्यायको सट्टा उहाँहरू आफ्नै एउटा बाहुनवादी होइन अथवा नस्लीय एकल नस्लीय चाहिँ नि सोचाइ र उहाँहरूले त्यो हस्तक्षेप गरिरहेको कुराहरू देखिरहेछन्। तर नेपाल भनेको एउटा बहुजातीय होइन मिश्रित समाज पनि यो जुन चाहिँ छ ब्राह्मणहरू नै छ नि अहिले सबैमा होइन, जस्तो सत्तामा राजनीतिक पार्टीहरू सबै बाहुनहरूको हातमा छ, प्रशासन सबै बाहुनहरूको हातमा छ, सञ्चार सबै बाहुनहरूको हातमा छ होइन, त्यसपछि तपाईँको शिक्षा, अब यही सब मुख्य राज्यका जुन चाहिँ सबभन्दा महत्त्वपूर्ण कुराहरू उहाँहरूले एकाधिकार ढङ्गले हात हाल्दाखेरि पनि होइन, अब त्यसको प्रक्रियामा त्यसको चाहिँ नि प्रतिक्रियामा चाहिँ को कति छ त भनेको आदिवासी जनजातिहरू 37% छ, दलितहरू 14% छ, मधेसीहरू 14% छ होइन।
एकदम मिश्रित समाज भनौँ
त्यो हिसाबले चाहिँ 65% त होइन उसमै भयो। त्यसपछि तपाईँको अब को बाँकी छ त भन्दाखेरि खसहरू पनि सन्तुष्ट छैन होइन, खसहरू पनि 16-17% छ। अब 65 र 16-17% भने 81 पुग्यो नि त होइन। अनि मुस्लिमहरू छ अलिकति यसमा, तिनीहरू पनि त अब तपाईँको यो मेजर पार्टी भनेर अल्टरनेटिभ पायो भने उहाँहरू त्यतातिर जान्छन् भनेपछि 85% त होइन गैर ब्राह्मणवादी अथवा गैर ब्राह्मणहरू नै छन् नि। त्यस कारण यसले के गर्छ भन्दाखेरि एउटा राजनीतिमा चाहिँ राम्रोसित जनताले बुझाउन सकेको खण्डमा होइन, अब अहिलेका जुन दुईटा मेजर पार्टीहरूले चाहिँ नि सामाजिक न्यायमा पछाडि परेको आदिवासी जनजाति, दलित होइन, मधेसी, खसहरूप्रति चाहिँ उहाँहरूको चाहिँ नि एकदम नकारात्मक होइन भावना भएका हुनाले यो कुरा उहाँहरूले के चाहिँ करेक्सन गर्नु पर्यो होइन। उहाँहरू चाहिँ समावेशी लोकतन्त्रमा विश्वास गरेर सामाजिक न्यायपूर्वक काम गर्नु पर्यो, अनि मात्र उहाँहरूको अहिलेको सत्ता चाहिँ नि टिक्छ। होइन भने त त्यो एउटा प्रक्रिया हो, एउटा स्वाभाविक प्रक्रिया हो, उहाँहरू खस्किँदै जान्छ। यही मनोवृत्ति र यही दुर्भावना राखेर होइन एउटा नस्लीय भावनाका साथ, एकल जातीय नस्लीय भावनाका साथ चाहिँ उहाँहरू आफै नेचुरली जाने हो।
भनेपछि उहाँहरू आफै रसातलमा पुग्नुहुन्छ।
हामीले के गर्यौँ त त्यहाँ हामी पहिचानवादीले केही अर्को कुनै नराम्रो काम गरेछ र हामीहरू त जनतामा गएर होइन आफ्नो भनौँ न आफै आफै त्यहाँ गएर चाहिँ आफ्नो आफ्नो भात खाएर होइन, एक छाक भात खाएर चाहिँ गाउँ गाउँमा दौडेर जनतालाई चाहिँ यस्तो स्वस्फूर्त ढङ्गले होइन हामीले चाहिँ नि एउटा स्वयंसेवाको काम गरेको छन् नि। उहाँहरूको त्यस्तो छैन, उहाँहरूको त करोडौँ खर्च भएको छ, उहाँहरूको कार्यकर्ताहरूलाई नै तपाईँको खर्च पुर्याउनु परेको छ। त्यसपछि उहाँहरूले गाउँ गाउँमा अलिअलि प्रभावशाली मानिसहरूलाई किन्नु परेको छ, अथवा त्यो चुनावको चाहिँ एक रात अगाडि चाहिँ नि होइन उहाँहरूले अब मान्छेहरूलाई मासु भात रक्सी खुवाउनु पऱ्यो होला
ब्याङ्कै रित्तो भएसम्म भन्ने कुरा छ।
हो। त्यस कारण त्यसरी गर्दाखेरि पनि एउटा इलामको एउटा चाहिँ उपनिर्वाचनमा उहाँहरू त्यसरी अट्टालिएर चाहिँ नि होइन पोखिन आएको दृश्य हेर्दाखेरि उहाँहरूले 77 जिल्लामा चाहिँ भोलि त्यही हिसाबमा यदि पहिचानवादीहरू उठ्यो भने त उहाँहरूको चाहिँ पत्ता साफ नै हुन्छ अझै, होइन?
त्यो त गर्न सक्ने सम्भावना छैन।
तैपनि त्यो नहोस्, उहाँहरूको चाहिँ 50 60 70 वर्षदेखि
भनेपछि इलामले ठुलो चुनौती च्यालेन्ज दिएको छ, तिमीहरू सुध्रिनुपर्छ भन्ने खबरदारी गरेको छ अहिलेको सत्तालाई।
त्यो खबरदारी अहिलेलाई हामी भनौँ कि खबरदारी हो कि हामीले खासै उनीहरूको एगेन्स्टमा उहाँहरूलाई के भन्ने, उहाँहरूलाई निषेध गर्नलाई कुनै त्यस्तो काम गरेको छैन नि, होइन?
खबरदारी
प्रतिस्पर्धा हो, जनतामा गएर भोट मागेको हो, होइन? हामीले कुनै त्यस्तो गरेको छैन नि चुनावमा त।
भनेको मतलब चाहिँ तिम्रो अधिकार सुरक्षित गरिरहँदाखेरि हाम्रो पनि अधिकार सुरक्षित हुनुपर्छ भन्ने खालको सन्देश हो, होइन?
सन्देश हो, हजुर हो,
अब डाक्टर साहब अन्तिममा भन्दाखेरि चाहिँ पहिचानवादीहरूले अथवा अब आउने चुनावमा अथवा कस्तो तयारी गर्नुपर्छ होला, के गरेर चाहिँ पहिचानवादीहरूले नम्बर 1मा आउन सक्ने सम्भावना छ होला त, 1 2 3 गरेर भन्दाखेरि एकदम छोटकारीमा सारांशमा।
हजुर हजुर। एउटा चाहिँ यो पहिचानवाद भनेको यो अहिले विश्वमै एउटा यो पार्टी राजनीतिमा होइन आइरहेको समस्यालाई समाधान गर्नलाई यो एउटा नयाँ विचार हो भन्ने कुरा हामीले बुझ्नु पर्यो र बुझाउनु पर्यो, उहाँहरूलाई पनि बुझाउनु पर्यो र हामी आफै पनि बुझ्नु पर्यो। हामी चाहिँ त्यसै भावनात्मक रूपमा एउटा उहाँ हाम्रो एमालेको अध्यक्षज्यूले जातको कुरा गर्छ नि, पहिचान भनेको जात हो नि, त्यो पहिचान भनेको जात होइन। एउटा कुरा क्लियर, यो वर्ल्डमै पनि अहिले चाहिँ ठुल्ठुला प्रोफेसरहरूले होइन किताबहरू लेखेर आइडेन्टिटीमा किताब लेखिरहेको छ। जस्तो फुकुयामाले अहिले भर्खरै आइडेन्टिटीमा किताब लेख्यो, अमर्त्य सेनले 10-15 वर्ष अगाडि चाहिँ आइडेन्टिटी र भाइलेन्स, आइडेन्टिटीलाई राज्यले एड्रेस गर्न सक्ने भने हिंसा, यसले चाहिँ हिंसात्मक, किनभने अहिले मल्टिपार्टी डेमोक्रेसी भनेको पहिले जस्तो चाहिँ नि एउटा भोट दिएर चाहिँ नि जिताउने स्थितिमा छैन। पार्टीहरू अहिले जनताले बुझिसके यी मल्टिपार्टी, यो त बहुदलीय दल भनेको के हो, राजनैतिक दलहरू भनेको के हो भन्ने कुरा पहिले थाहा थिएन होइन। पहिले त अब किन निरङ्कुश शासनको एगेन्स्टमा आएको हुनाले, तर अहिले दलहरूले चाहिँ नि के छ भने ती दलहरू प्रजातान्त्रिक अथवा लोकतान्त्रिक मान्यता भन्दा पनि त्यो एउटा कम्पनी जस्तो होइन। अब त्यो म त नेपालको कन्टेक्स्टमा, नेपालको सन्दर्भमा त म के भन्छ, राणा शासनका ती दरबारहरू जस्तो भइसक्यो। त्यहाँ गएर चाहिँ अध्यक्षलाई, त्यहाँको नेताहरूलाई चाकरी गर्नुपर्ने, भेटघाट गर्नुपर्ने होइन, उहाँहरूको आदेश अनुसार चाहिँ चल्नुपर्ने। जस्तो यो जुन प्रदेशको नामाङ्करणमा बागमती र जुन अहिले कोशी नाउँ गर्यो नि, त्यसको विरोधमा, त्यसको चाहिँ उसमा त तपाईँको त्यहाँका प्रादेशिक सांसदहरू नै तयार थिएन नि। तर लास्ट डेमा एक दिन अगाडि चाहिँ उहाँहरूले हुइप आयो, ल यसमा कोशी नाउँ दिने, एमालेका पनि काङ्ग्रेसका पनि माओवादीका पनि। बागमतीमा पनि त्यस्तै भयो। त्यहाँ पनि चाहिँ नि तामाङ र नेवारहरू त त्यहाँका सभासदहरूले भनेका थिए कि हामी चाहिँ नेवार ताम्सालिङ होइन भोट दिन्छौँ भनेर। तर त्यो नेवार ताम्सालिङ भन्ने जुन प्रस्ताव राख्नु पनि तपाईँको त्यो पार्टीको सांसदहरूले दिएन। नत्र पार्टीका सांसद सबै सल्लाह, हामी त बागमतीमा छौँ नि त, माओइस्ट र जस्तो तामाङ र नेवार होइन समुदाय एटलिस्ट ती सभासदहरूलाई ल है हामी नेवार ताम्सालिङमा जाने भनेर सबै तयार छ, हामी जान्छौँ भन्ने थियो। तर उहाँहरूले त्यो प्रस्ताव नाउँ समेत पनि प्रस्ताव गर्नलाई पार्टीको चाहिँ क्याडर्सले दिएन, किन पार्टीले व्हिप, नत्र त्यो दिएको भए अथवा त्यो गोप्य भोट पनि होइन त्यो होइन, बिच एउटा व्हिपबाट जाने भोट भयो। त्यस कारण यसरी चाहिँ एउटा तानाशाह हुने, यो लोकतन्त्र होइन नि। लोकतन्त्र भनेको त जनताले चुनेर पठाएको व्यक्तिको विवेकले त्यहाँ चाहिने इस्युमा मुद्दामा भोट दिनु पाउने हो नि त, त्यो दिन लगाएन नि। त्यस कारण यी जुन पार्टीकाहरू भनेको राणा दरबारका चाहिने जर्नेलहरू जस्तो भए अथवा त्यस बेलाका शासकहरू जस्तो भए, जसले कि जनतालाई चाकरीमा आउनेहरूलाई जे आदेश दिए पनि हुने खालको भयो। त्यसकारण अहिले क्वेसन के छ भने, पहिचानवादले उठाएको क्वेसन के छ भन्दाखेरि नेपालमा अहिले एउटा नयाँ होइन एउटा नयाँ परिवेशमा राज्य जानको लागि यो बहुदलीय राजनीतिको जुन चाहिँ हामीले मोडेल अपनाएका छौँ नि, तर ती मोडेलमा कमी कमजोरी अथवा त्यसको चाहिँ मेन बटल नेक भनेको के रहेछ भन्दाखेरि यी पार्टीहरूको भित्र र पार्टीका नेताहरूको चाहिँ नि विवेक र यो संविधानका चाहिँ मर्मप्रति उहाँहरूको चाहिँ नि इमान्दारीपूर्वक होइन त्यसप्रतिको चाहिँ नि उहाँहरूको प्रतिबद्धता चाहिँ देखिएन। त्यस कारण चाहिँ यो मल्टी पार्टी डेमोक्रेसीमा क्वेसन आइरहेको छ वर्ल्डमा। त्यस कारण चाहिँ विश्वका ठुल्ठुला युनिभर्सिटीका प्रोफेसरहरूले अहिले यो क्लासिकल डेमोक्रेसीले काम गरेन, जनतालाई न्याय दिएन। त्यहाँ पनि एक प्रकारको के ओलिगार्की भने जस्तो एउटा मोनोपोली होइन, पार्टीका नेताहरूले मोनोपोली गर्ने र कार्यकर्ताहरूलाई चाहिँ नि एउटा भेडा जस्तो बनाउने प्रक्रिया सुरु भएको रहेछ। डेमोक्रेसी कसरी अगाडि, यो त डेमोक्रेसी होइन, लोकतन्त्र होइन। त्यस कारण चाहिँ पहिचानवादीहरूले अहिले चाहिँ स्वतन्त्र ढङ्गले उठेर एउटा चुनौती दिएको हो।
तर स्वतन्त्र अब एउटा अर्को उपाय के हुनसक्छ भन्दाखेरि अहिले स्वतन्त्रको जुन ऊ छ नि त्यसको चाहिँ अब एउटा सङ्गठनिक प्रोसेस के हुन्छ, त्यसलाई चाहिँ एउटा फेरि अर्को पार्टी बनाउने कि अथवा सङ्गठनकै एउटा स्वतन्त्रहरूकै एउटा त्यस्तो नेटवर्क, त्यो औपचारिक रूपमा पार्टी नभए तापनि त्यो चाहिँ व्यवहारमा पार्टी नै हुन्छ होइन।
लहर छ।
मिलेर चाहिँ सबै ठाउँमा च्यालेन्ज दियो भने चाहिँ मेरो विचारमा यो राष्ट्रिय स्तरमा यो शक्ति चाहिँ सञ्चय गरेर एउटा रणनीतिक हिसाबले अगाडि जानुपर्ने यसले आवश्यकता दिन्छ। अनि मात्र यसले जुन खोजेको जनताले दिएको म्यान्डेट चाहिँ यो जनताले दिएको म्यान्डेट हो कि पहिचानवादीहरूलाई भोट दिएको भनेको जनताले ठिक छ सामाजिक न्याय चाहिँ भएको छैन यी पार्टीहरूबाट, त्यस कारण चाहिँ हामीले विकल्प उनीहरूको चाहिँ विकल्पमा सामाजिक न्यायको लागि डेलिभर गर्ने चाहिँ यो एउटा यो मार्ग चाहिँ उपयुक्त हुनसक्छ भनेर पहिचानवाद पनि एउटा राजनीतिक विचार हो। अब यहाँ राजनीतिक विचारहरू तिनवटा अब अगाडि जानुभयो, एउटा कम्युनिस्ट एमाले होइन, उहाँहरूको मार्क्सवादी, अर्को चाहिँ नि लिबरल डेमोक्रेसी कङ्ग्रेस होइन, एउटा स्वतन्त्रता एउटा लिबरल उदारवादी होइन मार्केट इकोनोमी भन्छ क्यापिटलिस्ट, र अर्को भनेको त्यहाँको जनताको चाहिँ नि आफ्नो अस्तित्व आफ्नो पहिचान नै राज्यको चाहिँ प्रतिनिधिको आधार चाहिँ त्यो हुनुपर्छ। राज्यको संसदमा पुग्ने होइन, राज्यका सबै संयन्त्रहरूमा ती समुदायहरूको आफ्नो प्रतिनिधित्व, सांस्कृतिक समुदायहरूको प्रतिनिधित्व। अब उहाँले चाहिँ हाम्रो ओलीजीको चाहिँ प्रतिक्रिया सुने त्यहाँ चुनाव सकिसकेपछिको विजय जुलुसमा भेटेको, यो जात जाति भनेर पहिचान भनेर भनौँ, त्यो जात जाति होइन पहिचान भने तपाईँको किराँत होइन पहिचान जोगाउनलाई त्यो कहिले बिरायो, त्यो पनि हजारौँ वर्षदेखि चाहिँ नि बन्दै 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 गएर आएको नि त, त्यो कुनै जात विशेषको कुरा होइन। जुन चाहिँ अहिले हाम्रो पृथ्वीनारायण शाह आएपछि होइन तपाईँको आर्य खसहरूको जुन राज्य भयो, रजाइँ भयो, अब त्यो त सक्यो पनि अहिले त होइन, पृथ्वीनारायण शाह वंश त छैन भने त्यो 250 वर्ष चाहिँ नि उनीहरूले राज्य गरे। तर किराँत भन्नेको पहिचान त तपाईँको हजारौँ 2, 3, 4, 5 हजार वर्षदेखि, अब चाहिँ काठमाडौँमै मात्र किराँत राजाहरू यलम्बरको कुरा गऱ्यौँ भने 4000 5000 वर्ष अगाडिको छ। अब ती कुराहरूलाई चाहिँ नि उहाँलाई आवश्यक भएन, उहाँलाई अप्ठ्यारो भयो भने त्यसलाई फालेर चाहिँ नि अनि उहाँहरूको चाहिँ नि भनौँ न कौशिक ऋषिको नाउँमा चाहिँ पहिचान दिनुपर्ने होइन, त्यहाँबाट उठेको हो नि त, एउटा प्रदेशको चाहिँ नि नामाकरणबाट उठेको हो। त्यो चाहिँ नि अझै पनि यहाँ बागमतीमा पनि नेवाः ताम्सालिङ पक्षधरहरू त्यतिकै सबल छन्, खालि अब प्राविधिक रूपले पराजित भए तापनि त्यसको चाहिँ भावनात्मक रूपले पराजित छैन, आन्दोलनमै छ, विद्रोहमै छन्। त्यसकारण यो चाहिँ अब अगाडि जानलाई एउटा आधार तयार गर्ने हो।
हवस्।
हस्, नमस्ते।